Good boy. Thank you. Bye. तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ जिजी रेस्टुरेन्ट। This is Phanom. यो फानम हो र यो फानममा चाहिँ यो जिजी रेस्टुरेन्ट छ। डेलिभरी जाने साइड हो यो चाहिँ। हामी यहाँबाट कलेक्सन गर्नुपर्छ। पल्लो साइडबाट चाहिँ कस्टमरहरू छिर्छन्। हेलो, अब यिनीहरूले अर्डर चाहिँ तयारी गरिसकेको रहेछ भन्ने बुझ्यो। 0153 प्लिज। टोइलेट जाउँ यसको टोइलेट जाउँ। समस्या 0153। लु धन्यवाद, धन्यवाद, thank you. ठुलो रहेछ ब्याग यार। यो चाहिँ मेरो ब्याग, बाइक चट्ट यहाँ हालेर सट्टै पारेर जानु पर्ने, के गर्ने यार। 11 मिनट। कनेक्ट नहुने है। जिजी देख्नुभयो त्यो घर, जिजी, this is जिजी। फानम चोक। यसले चाहिँ मलाई कता जा भन्दैछ, यता जा भन्दैछ होइन, यता जा भन्दैछ नक्साले। त्यसले जान दिनु पऱ्यो नि, अब क्रस गर्दैछ। अनुमति दिएको होइन, जाने अनुमति दिएको। यहाँ चाहिँ अब पैदल यात्रीहरूलाई त एकदम प्राथमिकतामा राख्नुपर्छ, साइकल यात्रीहरूलाई। र राइटबाट आउनेहरूलाई त झन् राइटबाट आउने त गाडीहरू जेलाई सबैलाई चाहिँ प्राथमिकता राख्नुपर्छ। राइट ह्यान्डबाट आउनेहरूलाई चाहिँ यो ठाउँ चाहिँ एकदम राइट एङ्गल हो। फेरि आउने जाने गर्छ यी मोरी। थाहै भएन मलाई, थाहै भएन, थाहै भएन मलाई। लाइट बल्यो होइन, यी राम्रीहरूले राइट बालेको रहेछन्, मुसुक्क हाँस्दैछिन् हेर्दै। केटाहरूले हाँस्यो भने त केटीहरू मखै पर्छ। अब यसरी बसेर भएन, म त जानु पऱ्यो चेपदेखि भए पनि यार।
लेफ्ट देख्यो भने जानु पऱ्यो नि म त, कहाँ यसरी अब यो तातमा अल्झ्यो भन्दा होइन। अब जाउँ, अब यसले चाहिँ यो बत्ती साँढे रोक्नु सक्छ। ठ्याक्क टाइममा है, एकछिन बस्यो भने ठ्याक्क टाइममा भयो। साह्रै गजब भयो नि, लै लै साह्रै गजब भयो। यसले सिधा जा भने जिजीको खानेकुरा पिज्जा होला सायद, पिज्जाहरू सिजाहरू हुन्छ क्या त, ठुलो ब्याग हुन्छ होइन, जस्तो पिज्जालाई पनि बाहिरदेखि ठुलो ब्यागले कभर गरेको हुन्छ अनि ठुलो देखिन्छ। अनि खानेकुरा चाहिँ कस्तो छ पनि मिठो छ कि छैन थाहा छैन, खाएको छैन, तर निकै बिक्री हुने र अनलाइन पनि धेरै अर्डर हुने, विशेष गरी डेलिभरीमा विशेष अर्डर आउने फुडमा यो जिजी पनि पर्दछ। जेटाई हो, अब स्पेलिङ त्यो छ, ए उच्चारण चाहिँ अब त्यस्तै हो, अचार चाहिँ भने जस्तै हो होइन। यस्तो छ प्रिय मित्र साथीहरू, युकेको बसाइ, युकेको कुदाइ, युकेको काम गराइ, युके युके त भनियो आइयो, तर युकेमा चाहिँ साह्रै दुःख पाइयो भनेर भन्नु पनि के भन्नु होइन। अनि सुरुमा यो जिन्दगी चाहिँ कस्तो भने मान्छेको जुनी, सबैको जुनीहरू चाहिँ अब एक खाले डर, त्रास, दुःख, भोगाई सबै चाहिँ हुनुपर्दो रहेछ भन्छ नि त। त्यस्तै अब परदेशमा आएर यसरी दुःख गरिरहेछ, दुई चार पैसा बेला हुन्छ के भनेर भविष्यलाई अलिकति बुढेसकालको समयलाई अलिकति उत्कृष्ट बनाउन सकिन्छ कि भनेर हो यो सबै गरेको। अब कस्तो हुन्छ कुनै हेर्दै जाउँ, सबै कुरा समयको खेल नै त हो होइन। धेरै मिहिनेत गर्दैमा पछि बुढेसकालमा सुखै हुन्छ भन्ने कुरा, सम्पत्ति नै कमाइन्छ भन्ने कुरा चाहिँ हुँदैन। त्यो चाहिँ अब लेखान्तमा लेखमा के के लेखेको छ, कस्तो लेखेको छ, त्यो अनुसार हुँदै जाने कुराहरू होला। तैपनि मान्छेले पछि के हुन्छ कसो हुन्छ भन्दैमा मान्छेले दुःख गर्नु, आफ्नो मेहनत गर्नु, आफ्नो काम गर्नु चाहिँ छोड्नुहुन्न, वर्तमानको लागि भए पनि होइन। त्यसले गर्दा चाहिँ अब यसरी हामी लागिरहेछौँ साथीहरू। त्यहाँनिर रेड बत्ती बलेकोले गर्दाखेरि हामी यहाँ लाइनमा छौँ। यहाँ चाहिँ अब ट्राफिक लाइटहरू एकदम अब सवारी साधन त डेन्जरै हुन्छ नि त होइन, स्पिडहरू धेरै हुन्छ यहाँनिर। त्यस कारण लाइटको फलोहरू, ट्राफिक नियमको फलोहरू मजाले गरेर हिँड्यो भने यहाँनिर त्यस्तो डर त अप्ठ्यारो असजिलो केही पनि हुँदैन। फलो चाहिँ गर्नुपर्छ, जान्नुपर्छ, अलिकति बुझ्नुपर्छ, अरूलाई पनि बुझ्नुपर्छ, आफूले पनि बुझ्ने कोसिस गर्नुपर्छ। त्यो भयो भने गजब हुन्छ। तपाईँले यहाँनिर हेर्नु छ भने बाटो निकै लामो छ, यो लामो छ। तपाईँलाई म फुलै बाटो देखाउँछु यहाँनिर यो भिडियोमा। बुढीले छोक्रा हालिदिएको रहेछ, छोक्रा खाएको मिठो क्या। अनि त्यो छोक्राको भित्रको दाना चाहिँ सुपारी जस्तो तरिकाले झपाउँदैछु क्या होइन। छोक्राको भित्रको दाना हुन्छ नि टक्कसँगले, नेपालमा तारीको दाना भने जस्तो, त्यस्तो दाना टक्कसँगले गर्दैछु। बाइक मैले 36 37 40 50 स्पिडमा हाँक्नु पर्छ, हाँक्छु। त्यति हाँकेन भने आफ्नो फेरि टार्गेट पुरा गर्नु सकिँदैन कि। आज चाहिँ सुतेछु म, धेरै सुतेछु क्या आज त। आमामामामा, 2:30 2:30 बजीसम्म सुतेछु आज त। हुन त के गर्ने, नाइटको काम गर्नु परेछ, रातभरि नि जागरण उठेर फेरि डेलिभरी हिँड्नु जानुपर्छ होइन, जान्छु। अब के गर्ने, अलिकति मान्छेलाई पैसा आउने ठाउँ देख्यो भने अलिकति लोभ लाग्छ, लोभ मात्रै गरेर हुँदैन, जाँगर पनि चलाउनु पऱ्यो। अनि त्यही जाँगर चलाउँदाखेरि यसो गर्नुपर्छ। ए दिउँसोको 2 बजीदेखि काममा हिँड्छु होइन, 2 बजीको दिउँसोको 2 बजी काममा हिँडेको, अनि बिहानको कति 5-6 बजीसम्म नै काम हुन्छ क्या मेरो। अब के गर्छु भन्दा चाहिँ 2 बजी उठेर डेलिभरीमा आउँछु, अनि डेलिभरी गर्छु, साथीहरूसँग भेट्छु विभिन्न मान्छेहरूको घरमा। अब यो पनि एउटा सेवा पनि हो, अनि चाहिँ सुविधा पनि हो, अनि चाहिँ के भन्छ यसलाई आर्थिक रूपमा आर्थिक कमाइ गर्नका लागि एउटा माध्यम पनि हुन्छ। मेरो 8 बजीसम्म, कोही बेला 8:15-20सम्म पनि हुन्छ। 8 बजीसम्म यो सिलसिला मेरो रहन्छ। त्यो क्रममा म अल्डरसट, फानम, फ्लिट लगायतका विभिन्न ठाउँहरूमा पनि प्रायः जान्छु। र त्योभन्दा टाढो पनि परेछ र राम्रो रेट आएछ भने त्योभन्दा टाढो पनि, अलिकति टाढो पनि जान सक्छु। एकचोटि म ब्राक्नेलसम्म पुगेछु साथी, हेत्तेरी ब्राक्नेल पो रहेछ भनेको छु हेर्दा त। कस्तो भयो भने अल्डरसटदेखि फार्नबरो, फार्नबरोदेखि चाहिँ क्याम्बरली गएको, क्याम्बरलीदेखि त ब्राक्नेल पुरा आएको। ओ मा ब्राक्नेल पछि पो त्यहाँदेखि डाइरेक्ट फेरि यता आयो। बिहानको बेलुकाको 8 बजीसम्म काम गर्छु। बेलुकाको 8 बजीसम्म काम गरेर डेलिभरी गरिसकेपछि अनि हतार त घरमा आएर बुढीले खाना बनाइरहेको हुन्छ मिठो तरिकाले। अनि छोराछोरा बुढीसँग बसेर एकछिन खाना खान्छु, मिठो सिठो गफ गर्छु, माया प्रीतिको कुरा पनि गर्नु पऱ्यो होइन छोराछोरीसँग, बुढीहरूसँग। काम काम भनेर मात्रै भएन, अनि माया प्रीतिको कुरा यसो चासो चुसो गरेर अनि एक दुई किस टक्क बुढीलाई हालेर अनि त्यसपछि फेरि म कहाँ आउँछु, क्रिस्पी क्रिम फ्यामिलीमा काम गर्छु क्या म, ल घन्टा लाग्छ क्या गाडीमा चाहिँ। अनि म त्यहाँ जान्छु, त्यहाँनिर चाहिँ विभिन्न खालको डोनटहरूको बजीतिर फेरि सेकेन्ड ब्रेक पनि हुन्छ, 12-1 बजीतिर फर्स्ट ब्रेक हुन्छ आधी घन्टाको। अनि त्यो काम चाहिँ तपाईँको 6 बजीसम्म, 6:30 बजीसम्म पनि चल्छ क्या कोही बेला। अनि घर आउँदा कोही बेला 7 बज्छ, कोही बेला घर आउँदा 6 बजी। यहाँनिर केटाकेटीहरू खुसी भएर चाहिँ यहाँ चाहिँ फेरि डेलिभरी भनेपछि केटाहरू, डेलिभरी मान्छे भनेपछि केटाकेटीहरू खुसी हुन्छ, किनकि खानेकुरा ल्याउने मान्छे हो नि त। यो चाहिँ हाम्रो जिजी। Hello boys, how are you? Fine? Oh, hungry boys, huh?
Hungry boys.
Very, very hungry.
You are hungry dinosaur.
Please code number, please.
37.
37. Good, good boy. Thank you. Bye. अनि पुरा हङ्ग्री भन्दै बिचरा पेट छाम्छन् केटाकेटीहरू, एकदम खुसी हुन्छ क्या डेलिभरी खानेकुरा ल्याइदिने मान्छे हो नि त। अनि त्यसपछि म चाहिँ के गर्छु भन्दाखेरि बिहान 5 बजीतिर होइन, 7 बज्छ कोही बेला। अनि घरमा आएर अब यसो पानी सानी खाएँ, एकछिन उफ्रियो, एक्सर्साइज पनि गर्नु पऱ्यो होइन जिन्दगीलाई, जिउलाई। अनि त्यसपछि गरिसकेपछि अनि सुत्छु, त्यो 7 बजीतिर सुत्छु, 7-8 बजीतिर सुत्छु। अनि सुतिसकेपछि त के हुन्छ, ट्याक्क खतरा निन्द्रा आउँछ क्या, झप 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 भइरहेको हुन्छ। अनि गलिरहेको दिनभरिको काम, रातभरिको काम, अनि ट्याक्क सुत्छु। बुढी छोराछोरी उता सुतिरहेको हुन्छ, अनि उनीहरूलाई डिस्टर्ब नहोस् भनेर म चाहिँ यतापट्टि आएर सुत्छु टक्कसँगले। अनि फेरि त्यो सुताइ चाहिँ टक्कसँगले 12 बजीसम्मको सुताइ हुन्छ होइन, 12-1 बजीसम्म सुताइ हुन्छ। 12-1 बजीसम्मको सुताइपछि फेरि आएर 12-1 बजी सुताएपछि फेरि चाहिँ अब अनि 2 बजीदेखि त त्यही हो फेरि होइन, अघि भनेकै पारा हुन्छ। अब अहिले नै यति नै, अरू अरू गफ चाहिँ अरू अरू भिडियोमा गर्दै गरौँ होला। तपाईँहरूको पनि के छ कसो छ, परदेशमा हुनुहुन्छ भने भन्नु होला। यस्तै त हो नि परदेशको कथा व्यथाहरू होइन साथीहरू।